ईश्वर कहाँ छ भन्दा सबैको घटघटमा, घटघटमा ईश्वर त छ। करोडौँ बत्ती बालेको, करोडौँ मन्दिर बनाएको भन्दा पनि बढी फल स्थिरता भएर जसले मेरा बाणीलाई सुन्दछ, मेरा बाणीलाई बुझ्दछ, त्यो सुन्ने साथै कुदेर आउँदछ नि। भोलि नै यो शरीर, आजै यो शरीर त्यागे पनि भूत हुनु पर्दैन, प्रेत हुनु पर्दैन, पिशाच हुनु पर्दैन, प्रेत हुनु पर्दैन। त्यसैले संसारलाई प्रेत बाधा लागेको छ। त्यो प्रेत बाधाबाट मुक्ति हुनको लागि, प्रेत बाधाहरू हटाउनको लागि घरमा अशान्ति कलह किन भइरहेको छ? जति पूजा पाठ धर्म परिवर्तन गरे पनि आफूले गरेको कर्महरू यो हो भनेर यहाँ बुझाउन, यो कर्म गर, यो कर्म नगर भनेर देवादिदेव महादेव पशुपति पञ्चेश्वर पञ्चनन्दीश्वर रानी बिउ पनि भनिन्छ त्यहाँ कुसुन्तीमा रानी बिउ भगवानको दर्शन पाएर सयौं थरीको बिजन ल्याएर अन्न आदि फलफलादि सयौं हजारौं थरीका फलफलादि ल्याएर त्यो डाँडाभरि भगवान देवादेव महादेवसँग भूत प्रेत पिशाच सबै हुन्छन्, देवताहरू हुन्छन् र त्यहाँ भोग लगाएर पहिलाका अहिले पनि राम राज्य जस्तो बनाउनुको लागि हामी सबैजना लाग्नु पर्दछ। त्यस्ता भगवानका दर्शन पाउने भक्तहरू थिए। रानीले सीता जस्तै भएर, त्यसैले सीता जस्तो रानी हुनुपर्छ, राम जस्तो राजा हुनुपर्दछ, जति माथिका ओहदामा बस्यो त्यस्तै हुनुपर्दछ। र यही बुझाउनुको लागि त पञ्चेश्वर पञ्चनन्दीश्वर त हामी नगएका, पञ्चेश्वर कुसुन्ती महादेवमा गएका कतिजना छौँ? हात उठाउँ त भक्तहरू, गएका जतिले उठाउँ, पञ्चेश्वरमा पुगेका जतिले, ल पुगेका जति, अरू नपुगेका हो? ल नपुगेकाले पुग्नु हामीहरूले। त दोलाखामा मैले कामध्यानो देखाउँदाखेरि त्यहाँनिर मैले अस्ति पनि भनेको थिएँ, जहाँ कि भूत ढुङ्गा बनेर हामीले भगवान्लाई चिनेनौँ, कसैले चिनाइदिएन भने भगवान् पनि कहिले कति समयसम्म भूत भूत नामले चिनिएर बस्नुपर्दछ के। चिनाउनुको लागि हरेक युगमा भगवान्हरूले पनि, भगवान्को युगमा भगवान्ले पनि मानवले जस्तै गल्ती कतिपय भगवान्हरूले गल्ती गरेका छन्। त यहाँनिर इन्द्रले पनि आएर तपस गरेको यो तपस्थली हो। इन्द्रदह भनेको यहाँ यी माथि छन्। त इन्द्रदह नहेर इन्द्रले गएर भोगभन्दा नाच्नु गाउनु हृदयबाट नाच्नुपर्छ, हृदयबाट भगवान्लाई चिन्नु पर्दछ। त्यो शास्त्रमा पनि छ, अहिले कल्याणीले भनेको वाणीमा पनि छ। भगवान्लाई कतिपय ठाउँमा कथा भन्यो त्यही नाचेर गाएर मात्रै सिद्धिन्छ कथा। त यहाँनिर अब यो मेला हो, यहाँ नाच गान छिन छिनमा भजन भएको भए एकछिन भए पनि नाचेर जाउँ भन्ने हुन्थ्यो कि भक्तलाई। अब यो भित्र नाच्ने मात्रै यहाँ भित्र पस्न सक्छ कल्याणीकोमा अथवा चाहिँ होइन। अब भित्रबाट ननाचेसम्म हामीहरू बाहिरको परिपञ्चमा, बाहिरको उसमा मात्रै हामी नाचिरहेको छौँ, हामी डुलिरहेको छौँ। त्यसैले भगवान पनि यो योग थलो हो, यो भोग थलो मात्रै होइन। माठ मन्दिरमा गयौँ, खोला नदीमा गयौँ, कुहिएका फुलफाल लगेर सेलाउँछौँ। त्यो धरतीलाई, त्यो गङ्गालाई भारी हुन्छ भन्ने हामीलाई लाग्दैन। महिनौ दिनसम्म पूजा गरेको त्यो कुहिएको फुल लगेर त्यो फोटको त्यस्तो बोट बिरुवामा सेलाइदिनु हामीले, गङ्गामा पुऱ्याउनु पर्दैन। त्यो गङ्गामा त पवित्र चिज लाने हो। त्यहाँ जलाचरमा बस्ने धेरै प्राणीहरू हुन्छन्, जलाचरमा बस्ने धेरै देवी देवताहरू हुन्छन्। त्यसैले जलाचरमा बस्ने देवी देवता, जलाचरमा बस्ने पशु पक्षीहरू, माछाहरू, विभिन्न किसिमको नाग नागिनीहरू, यो जलाचर थलाचर स्तम्भ र जङ्गममा बस्ने जति पनि जीवात्मा छन् ती परमात्माको निश्वासबाट परमात्माले श्वास दिएको छ सबैलाई। त्यसैले त्योभन्दा माथि हामी मानवहरू हौँ। त भगवान्लाई पनि नचिनेपछि हामीले त्यो शिलाहरू यहाँ छन् त्यहाँ छन्, त शिला बोल्छन्, आकाशवाणी हुन्छ, धरतीवाणी हुन्छ, शक्तिशाली मूर्तिहरू बोल्छन्। यस्तो कलियुग जसले गर्यो पाप हुन्छ उनलाई हुन्छ फलिफाप बनेको बेलामा पाप गरेर फलिफाप हुँदैन, अर्को जन्ममा होइन यही जन्ममा भोग्नु पर्दछ। हाँसी हाँसी गरेको पाप रोई रोई भोग्नु पर्दछ। त्यसैले नभोगोस् भनेर हामीले सिकाउनु पर्दछ। हामी देवी देवता मूर्ति पुज्ने भक्तहरूलाई मूर्तिहरू नै उत्पत्ति गराएर बुझाउने भनेको अहिले यो सत्य गर्नलाई सत्ययुग हो। हे भक्त, सत्य तीर्थ द्वापर कली, एउटै धरती एउटै सूर्य, कहाँ लाग्यो कली, मानवको अज्ञानताले गर्यो ढली माली। एउटै सूर्य छन्, एउटै चन्द्रमा छन्, एउटै आकाश छन्, एउटै धरती छन्। त्यो हामीले लगाएको, मानवहरूले लगाएको सीमा हो। भगवानको लागि यो खुला आकाश छ, खुला धरती छ। त्यसैले शिवको जहाँ जहाँ शिवजीले अरूलाई स्थान दिएर अनि हामीले शिवजी चाहिँ सबै अरूलाई जिम्मा लाएर आफू चाहिँ भिखारी अमङ्गलकारी जस्तो देखिने। अमङ्गलकारीलाई कसले माया गर्छ? अमङ्गलकारी देखिन्छ। हेर, वस्त्र राम्रो लागेको छैन, जसले भान्से हुन्छ नि पकाउँछन् खुवाउँछन् नि अथवा दिन्छन् नि, उनीले आफ्नो भोलिको लागि भनेर सोध्दैनन्, भोलिको लागि भगवान्ले नै तयार गरिदिएको हुन्छ। त्यसैले हामी भोलिको लागि भनेर नसोचौँ, आज के गर्ने, आजको दिन तिम्रो हो कि होइन। यो रातैबाट कालको काल महाकाल भोलेनाथले शरीरबाट फुत्त निकालेर बाहिर निकालिदिने हो कि यो प्राणलाई, याद गरौँ। त्यसैले कालको काल महाकाल, महाकालेश्वर, महापञ्चेश्वर, सबैको सबै देवी देवताको ईश्वर। धेरै एकछिनपछि हामीले सुन्छौँ मन्दिर कता भगवान कता यो संसारमा भन्ने हाम्रो मधुभक्तले भन्छन् त्यो भजन। त्यसैले यो संसारमा नि मन्दिर छ त भगवान छ कि छैन? जसको हृदयमा भगवान छ, जसले पुजेको मूर्तिमा भगवान छ त्यहाँ गएर शान्ति हुन्छ। जसको हृदयमा भगवान छ, यस्ता तिता तिता बाणीहरू, कडा कडा बाणीहरूलाई औषधिको रूपमा यो शिव बाबाले, भोलेनाथले, वैद्यनाथले, कालको काल महाकालले, महाकाली महामाया भगवतीले बोलेको हो भन्ने लाग्दछ। यस्तै यस्तै प्रमाण त्यो कालेश्वर दोलाखामा, कालेश्वरमा म कथाको किन कथाको कुरा हाम्रा व्यासासनबाट हामीले सुन्न पाउँछौँ, हाम्रो साधकबाट भक्तबाट सुन्न पाउँछौँ। त मैले हामीलाई दोलाखामा दोलाखा भगवान भोलेनाथले सबै भक्तलाई, माता पार्वती जगदम्बा र भोलेनाथले अब भक्तको उद्धार गर्नु पर्यो। दोलाखा भीमसेन थानमा धेरै ठाउँ धेरैजना गएका छौँ। कतिजना गएको छौँ? एकचोटि हात उठाउँ त यहाँ जाने भक्तहरू, दोलाखा जाने भक्तहरू। ओहो, कुसुन्ती नगएका बरु होइन, कुसुन्ती नगएका बरु थोरै छौँ, दोलाखा गएका चाहिँ धेरैजना। ल राम राम र नजिकको तीर्थ हेला। अनि दोलाखामा, दोलाखा नाम किन रह्यो भन्दा दोलाखा पहिला भगवान भोलेनाथले, त्यसैले हामी दुध किन चढाउँछौँ शिवजीलाई? त्यो प्योर प्योर दुध चढाउनु पर्छ, पानीमा दुध राखेर चढाउँछौँ नि हामीहरू चाहिँ। आफूलाई चाहिँ तताई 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 मिठो बनाएर खानुपर्ने है। भोलेनाथलाई चाहिँ के गर्छौँ? पानी राखेर। प्योर त जसले दिएको हो तिनलाई दिनु पर्दैन। कति ठग्छौँ भगवान्लाई, कति ठग्छौँ। भगवान्लाई चढाउने भनेको कि त्यो जे कुरामा पनि दानको चिज भनेपछि जे पनि हेर, मलाई त दान दिए पनि राम्रै दिएका छन् है भक्त। मैले त अहिले 40 वर्ष भइसक्यो, मेरो हातले जस्तो दिन्छन् त्यस्तै लागेको छु, जस्तो दिन्छन् खाने चिज मात्रै खाएको छु, नखाने बिख र अमृत छुटाएर खाऊ, खाने चिजमा बिख र अमृत चिज छुटाएर खाऊ। यो संसार रङ्गी बिरङ्गी संसार हो, जस्तो दिन्छन् कल्याणी भक्तहरूले। अहिले बाघको छाला लगाएर बस्यो भने के हुन्छ? शिवजी निकाल्ने माता कल्याणी त बाघको छाला लगायो भने 50औं वर्षसम्म हुन्छ। तर बाघको छाला, मरेको बाघको छाला शिवजीले लगाएको थियो, मरेको बाघको छाला लगाएको थियो जिम्दा नागका माला। तर जिम्दा नागका माला चाहिँ मैले लगाएँ, तर बाघको छाला चाहिँ लगाएको छैन अहिलेसम्म। किन भन्दा प्राणीलाई नमार भन्ने मेरो सन्देश छ। त्यसरी प्राणीलाई भगवान्ले पनि मारेको होइन। हात्तीको छाला कति पुरानो, कति वर्ष बाँचेर हात्तीको शरीर त्याग हुन्छ, त्यो हात्तीको छाला एकचोटि लगाएपछि भगवान्ले किन भन्दा रुद्राक्ष लायो भने कसैको घरमा चोरी हुँदैन। रुद्राक्ष लाउनु पर्यो नि, सुन लाउँछौँ त चोरी हुँदैन। रुद्राक्ष फल्छ सुन धरतीबाट अथवा हिरा मोतीहरू धरतीबाट प्रकृतिबाट फल्छ त्यो पनि। भगवान भगवती माता कति धनी हुन्। त्यो स्तम्भ र जङ्गम यो जति पनि वस्त्रहरू छन्, जति पनि हरिया लुगा छन्, त्यो भगवानका ती वस्त्रहरू, यी डाँडा जति पनि छवि छन्, हाँसिरहेका छन्, यी सबै शिव हुन् र सबै शक्ति हुन्। बुझ्यौ हामीले? त्यसैले त्यो भगवान भोलेनाथले अमङ्गल जस्तो देखिन्छ, तर मङ्गलै मङ्गल मङ्गलै मङ्गल छ भगवानसँग। र सबैलाई इच्छा पुरा गरिदिएर आफ्नो अमङ्गल रूपलाई संसारले निन्दा गर्दछ भगवान शिवको रूपलाई। अहिले पनि हामीले कल्याणीले खरानी घसेर बसेको भए छी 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 भनेर उहाँ परैबाट भाग्थ्यौँ। कुनै बेला मैले के जस्तो बोराको लुगा लाउँथेँ, मान्छे सबै भाग्थे क्या भक्तहरू। अनि यो संसारमा राम्रो, त्यसैले भगवान्ले नाङ्गै बसे पनि मान्छेमा लाज हुनुपर्छ। त अहिले च्यातेका लुगा लाउँछौँ हामीहरू, च्यातेका किनेर नै लाउँछौँ। पहिला च्यातेको लुगा लायो भने लाज हुन्छ भन्ने थियो, अहिले च्यातेकै लुगा होइन, कति ठाउँमा पल परेका लुगाहरू, कता यता यता पल परेकाहरू किनेरै लाउँछौँ के। यो दोष पापहरू ती लागेको छन्। त्यो पहिला पहिलाका बिचरा साँच्चीकै लुगा नभएको बेलामा हामीले 10 ठाउँमा टालेर लाउने लुगा टालेर लाउने भक्तहरू मैले यहीँ पनि देखेको छु। कतिजनाले टालेको लुगा लगाएको छौँ र देखेका छौँ, एकचोटि हात उठाउँ त। अहिले किनेरै त्यस्तो लुगा लाउँछौँ। त्यसैले अब द्रौपदीले जुन चाहिँ केस खोलेको कसको लागि खोलेको थियो भन्नु त? सबैले केस खोलेर हिँड्छौँ अहिले। अहिले त भागवत वाचन गर्ने सन्तानहरूलाई पनि म भन्छु कि त्यो केस खोलेर कहिले भागवत वाचन गर्नु हुँदैन। कपाल खोलेर के यता यता ल्याएर अति नै दुःख दिएर जहिलेसम्म यी दुःख दिनेहरूलाई नाश गरिन्छ तहिलेसम्म यो केस खोलिरहन्छ भनेर दुःख दिँदाखेरि चाहिँ अनि मान्छे मर्दा पनि दुःख दिने मान्छे मर्छन् नि कतिपय, अनि केस खोलेर बस्ने चलन रहेको हो। बुझ्यो हामीले? तर अहिले त हामी जसलाई दुःखै नदिने का पनि केस खोल्छौँ, त्यो नियम लागेको छ नि। जब त्यो फलानो मर्छ अनि केस खोलेर राख्ने, अथवा त्यो फलानो मर्ने बेलासम्म चाहिँ यो केस खोलेर बस्ने, केस नबान्ने। त्यसैले अहिले केस लामो लामो बनाएर, त्यसैले सबै कुराको अर्थ, सबै कुराको महिमा छ, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर। त्यसैले भगवान भोलेनाथले त्यहाँनिर भूतनाथले त्यो एउटा ठुलो शिला छ भक्तहरू दोलखामा, मेरो माता यहीँ छँदैछन् हैन, अनि त्यहाँनिर भूत ढुङ्गा बनेर सबैले त्यो मुर्कुटा बनाएर नाङ्लोभरि नाङ्लामा विभिन्न थरीका नौरङका कपडाहरू, काला कुखुराका चल्लाहरू अथवा पाठीहरू ल्याएर डोबाटोमा हरेक ठाउँमा त्यस्तो हुने गर्छ। मैले त्यहाँको लागि हामीलाई मैले भन्दैछु, हरेक ठाउँमा त्यस्तो ठाउँको जुन चाहिँ मन्छिनी। अब हामीले परमात्मा भोलेनाथको भक्ति गर्यो भनेदेखि, देवादेव महादेवको भक्ति गर्यो भने भूत प्रेत सबै आफ्नो साथमा लिने, भक्तलाई सुख दिने। त्यो हामीलाई सबै खाइरहेको छ नि, त्यो भूत प्रेतले पनि कतिपय दुःख दिइरहेको हुन्छ, चुसिरहेको हुन्छ। हामीले बोक्सीलाई पल्लो घरकी बोक्सी, पल्लो घरकी बोक्सी, उत्यो बोक्सी, विधवा जति सबै बोक्सी, कपाल फुलेको जति बोक्सी, दार अलिकति नराम्रो जति सबै बोक्सी लगाएका हुन्छौँ। कति दोष लाग्ला हामी भक्तहरूलाई। त्यस्तो बोक्सी भए त मलाई पो खाइदिनु पर्ने हो, होइन त? यति भूतले पनि खान्थ्यो भने मलाई खानुपर्ने। मैले देवी देवतालाई बलि नदेऊ भनेर भन्छु, देवी देवताले तेरै बलि लिन्छु कल्याणी भनेर होइन, मलाई बलि नदेऊ भन्ने, तेरै बलि लिन्छु भनेर लिन्थ्यो होला। त्यसैले हामी जुन समर्पण हुन आएका छौँ, फल लिएर हुन्छ, तन लिएर हुन्छ, मन लिएर हुन्छ, धन लिएर हुन्छ, अथवा रित्तो हात लिएर हुन्छ, समर्पण नै बलि हो भक्तहरू। त्यसैले कुनै पनि मठ मन्दिरमा देवी देवताहरूलाई बलि नदेऊ, नदेऊ बलि त्यो पशु पक्षीलाई, देऊ बलि त्यो पापी मनलाई, त्यो पापी मनलाई लगेर बलि देऊ। त्यसैले त्यो पापी मनलाई जबले बलि दिन्छ नि, हाम्रो घरमा अकाल मृत्यु हुँदैन भक्त।
हुने भनेर लेखे तापनि अब 100 वर्षको आयु छ, 80 वर्षमै मर्यो, ऊ 20 वर्ष मात्रै बाँचेर मर्छ। त्यस्तो पनि देखेको छु मैले। किन भन्दा 100 वर्ष पुग्न पाएन नि त। त्यसैलाई अब 80 वर्षमा मरेको छ भने त्यो अकाल मृत्यु हो। त्यसलाई मर्ने इच्छा त थिएन, 100 वर्ष पुग्ने इच्छा थियो, कुनै वृद्धहरूलाई 100 वर्ष बाँच्ने इच्छा थियो, अझ त्यो पनि धेरै वर्ष बाँच्ने इच्छा। त्यसले मर्ने कसैलाई इच्छा हुँदैन। त्यसले बाँच्छु भनेर कुनै समयमा हाम्रो हातमा पनि छैन। कतिले आत्महत्या गर्छौँ, कसैले सुकाई सुकाई मन चिन्ते। त्यसले तनको रोगी, मनको रोगी, धनको रोगी, मानसिक रोगी, कुन कुन रोग लागेको छ, त्यो रोग कसरी निको हुन्छ भन्दा हामीले यो बाणी सुन्ने, होमादि यज्ञमा बस्ने, पितृयज्ञ गर्ने, देवयज्ञ गर्ने, सबै ग्रह शान्ति हुन्छन्। त्यसैले जबसम्म त्यो ठाउँमा कतिले अहिले बुझेर हिजो मन्छिने मान्छेहरूले आज भगवान भोलेनाथलाई भाग छुटाउँछन्। राम्रा राम्रा नौथरी फुल, नौथरी फल हैन, अझ 364 64 महादेव भन्छौँ नि हामीहरू, 64वटा 364वटा चढायौँ भने शिव विग्रहहरूलाई अलिअलि चिमटेर पुऱ्याउन अलिअलि भए पनि भगवान्ले त्यो सबैलाई पुऱ्याएको हुन्छ। भगवान भोलेनाथ त त्यता दिँदै नदिने हैन। रामको कथामा ठिकै ठिकै हुन्छ, तर कृष्णको कथामा आधा चढाउन मन लाग्छ, हामी त्यस्तै त्यस्तै भन्छौँ। तर शिवजीको जसले दिएको छ नि तिनलाई दिन कति कन्जुस गरेको मान्छेले, जसले दिएको हो पालन गर है, लक्ष्मी भएर नारायण भएर पालन गर, पोषण गर, ल मेरो धन सम्पत्ति सबै तिमीहरूलाई। त्यही दोष पापले त अहिले हामीहरूलाई हाम्रो छोराछोरीहरूले पहिलेबाट फकाइ फुलाइ गरेर वृद्ध भाग पनि सबै लिएर नि अंश लिएर अनि घरबाट निकालिदिन्छन् नि, त्यो दोष पनि लागेको हुन्छ कि हामीलाई। त्यसैले भगवान्लाई जसले मान्छौँ नि, भगवान्लाई मान्छौँ, भगवान्को भाग एक भाग भगवान्लाई छुटाउनु, भगवान्को कामको लागि छुटाउनु, निस्वार्थ भगवान्लाई एउटा भाग, भगवान्लाई आफ्नो परिवार मान्नु। त्यसैले मेरो जति पनि आश्रम बनेको छ कल्याणीलाई एउटा परिवार मानेको भएर बनिराखेको छ। जति पनि ठाउँ बनिराखेको छ कल्याणीलाई कतिले परिवार मानेर। त्यसैले हामीहरूले पनि परिवार मान्यौँ भने त्यो कल्याण गर्ने कल्याणी भनेको को? धरती। धरती कसैले तन दान गर्नु, मन दान गर्नु, धन दान गर्नु, भूमिदान गर्नु, जलदान गर्नु, सबै मिलाएर दान गर्यो भने सबै चिज पाउँछौँ। मकै रोपेको ठाउँमा मकै नै पाउँछौँ, मकै रोपेको ठाउँमा धान त पाइँदैन। जे रोप्छौँ बारीमा त्यही नै पाउँछौँ। त्यसलाई गोडमेल गर्नलाई जति राम्रा राम्रा घाँसपात भए पनि त्यो प्रकृतिबाट दिएको त्यो सबै निकालेर अनि त्यो बारीमा आफूले रोपेको मेहनत गरेको मात्रै राख्छौँ। परमात्माले जति त्यहाँ सञ्जीवनी ब्युटी नै होस्, हामीले नचिनेपछि त्यसलाई उखालेर फाल्छौँ। त्यसैले सबै घाँस कतिपय औषधि हुन्छन्, कतिपय यो ज्ञान पनि औषधि हुन्छ भक्त, यो ज्ञान पनि मन्त्र हुन्छ। त्यसैले मन्त्र यो मनलाई तर लायो भने यो मन्त्र बनिन्छ, यो ज्ञान उपदेश पनि मन्त्र बनिन्छ र हाम्रो कल्याण हुन्छ। त्यसको लागि कुनै मन्त्र लिनलाई पर्दैन। शिवलाई गुरु मान्यो भने, शिवलाई जसले गुरु मान्दछ नि त्यसले कल्याणीको गुरु छैन।
कल्याणीको यो स्तम्भ र जङ्गम नै यो धरती प्रकृति कुकुर बिराला पशु पक्षी पनि मलाई गुरु लाग्छ। तिनीहरूबाट पनि एउटा एउटा सिकिराखेको हुन्छु मैले, तिनीहरूबाट योग सिकिराखेको हुन्छु मैले, तिनीहरूबाट पशु पक्षीबाट पनि धेरै कुराहरू सिकिन्छ भक्तहरू। एउटा डाँडा, एउटा रुखबाट, एउटा पर्वतबाट, एउटा जलबाट, गङ्गाबाट, होइन मान्छेबाट। तर मान्छेलाई मान्छे जस्तो मानेन भने के हुन्छ? त्यसैले मान्छे, त्यसै शिवको विवाहमा के हुन्छ? सातु र सर्वत। तर हाम्रो विवाहमा के हुन्छ? राम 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 राम। भगवान्भन्दा ठुला भयौँ त। भगवान्ले त आफ्नो विवाहमा आफैले रचना गरेको, आफैले सृष्टि गरेको जस्ता जस्ता पशु पक्षी होइन, हात्ती घोडा पशु पक्षी जे जे खाए मारे पनि हुन्थ्यो नि। तर हामीलाई योभन्दा बढी नगर है, 84 व्यञ्जन बनाएर खुवाउ फलेको छ। तर सातु र सर्बत भनेको त जस्तै दुखीले पनि खुवाउन सक्छ। त्यसैले सर्वे भवन्तु सुखिन भन्ने मूल मन्त्र ल्याउँछ भने अर्काको आँसु र मासु पशु पक्षीको नखाऊ नमार। धर्म भनेको त्यही हो, कसैलाई नमार्नु, आफूभन्दा निर्दलाई। बाणी बुझेन भने विदेशीलाई मार्ने हो र हामीले मार्दैनौँ नि। हामी कति माया लाग्छ हामीलाई विदेशी देख्यो भने, काला होस् या गोरा होस्। त्यसैले एउटै आकाश छ, एउटै धरती छ। त्यसैले पशुको भाषा बुझेनौँ भनेर पशुले पनि नमार नमार 84 लाखको जुनीका तिम्रै म अग्रज हो, पूर्वज हो, म पशु भएर हिजोसम्म मैले मासु माछा खाएको कारणले, माठ मन्दिरमा बलि दिएको कारणले म पशु भएर आएको छु, मलाई नमार नमार भनेको सुन्दा कल्याणीलाई भन्नु मन लाग्छ लाग्दैन, हामीलाई पाप नलागोस् भनेर। त्यसैले जहाँ हामीहरूले यस्ता हामीहरूले मान्छे मारे मात्रै पाप होइन, निर्दलाई जसलाई पशु भनेको छ त हामी पशुको पनि पति। त्यसैले पशुपति पशुपति हृदयमा छ, सुध्रिन्छ मति हृदयमा छ। हेर त भक्त अन्तर आत्मामा झलझलाकार पशुपति नाथ सबैभित्र साथमा भएको हामीहरू बिहानदेखिबाट बेलुकासम्म हामी अनुभव गर्दै जाउँ कि भगवान स्वा फ्वा स्वा फ्वा श्वासै श्वासमा हामी हेर्दै यो संसारी धेरै गफहरू मात्रै गरेर केही पनि पाउँदैनौँ। त्यसैले राम्रा जप, अजप एउटा जप एउटा। अजप भनेको आफै जपिराखेको छ, तिमीले भित्र प्राण हेरे पनि नहेरे पनि जपिराखेको छ। अलिकति धेरै हामीलाई सास बढ्यो भने सास बढ्यो, सास्ती भयो भन्छौँ हैन। अब रोगी भएको, आज मेरो पाउ बटारियो, मेरो यहाँ हात खुट्टा चलेन, हाम्रो शरीर चलेन। त्यसैले हामीहरूले पालेको पशु पक्षीहरू पनि मरिसकेपछि खाडलमा अघि हामीलाई यहाँ दुर्गन्धित हेर, हामीले खाएको चिज त त्यति दुर्गन्धित भएर यहाँ ढल मिसायौँ सबैले, जतासुकैबाट पानी आएपछि त्यो ढल खुल्ने चलन होइन त हाम्रो, राखेको हुन्छ नि घर घरमा त्यो ढल, रङ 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 नाकमा अहिलेसम्म पनि आइरहेको छ भक्तहरू है। हामीले खाएको दुर्गन्धित भएर जान्छ। राम्रो राम्रो अन्न खाए पनि, घिउै खाए पनि, मासु भात खाए पनि, मग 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 बास्ना चलाएर खाए तापनि दुर्गन्धित भएर त्यसरी परिणत हुन्छ। त्यसैले सुगन्धित, सुगन्धित भनेको सुगन्धित पुष्टिवर्धनम, यो मन्त्र जुन ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमेव बन्धन मृत्योर्मुक्षीयमामृत। जति पनि यो ज्ञानहरू छ, ज्ञान बर्सेको छ पुस्तकबाट, यति बाणी बुझ्यो भने त्यो एउटा शरीर मरे तापनि आत्मालाई पनि पुष्टि दिने, आत्मालाई पनि बल दिने, पितृको आशीर्वाद लाग्ने, अनि यो शरीरमा पनि हामीहरूले यो मन्त्र मृत्युञ्जय मन्त्र जप्ने गरौँ। हाम्रो मुखमा थुक सुकेको छ भने पनि रसिलो भएर यो मन्त्र जप्दाखेरि रसिलो भएर आउँछ। त्यति त गरौँ भक्तहरू मन्त्र। अब हामी साना साना जसरी एउटा बत्ती काट्छौँ, बत्ती बाँड्छौँ, अनि त्यहाँपछि काट्छौँ होइन, बाँध्छौँ होइन, बात बनाउँछौँ। अनि त्यो बत्तीलाई अब करोड बत्ती बाल्छौँ, करोड सब करोड बत्ती बाले भनेर हामी भन्छौँ। त्यो एउटा एउटा बत्ती जोडेर त्यो हाम्रो आत्मा आत्मा एउटा एउटा बत्ती जोडेर विशाल बत्ती हुन्छ कि हुँदैन भनौँ त? भक्त भक्तको आत्मा आत्माको बत्ती, त्यसैले त्यसैलाई भनिन्छ पार्वती। सबैभित्र बत्ती बालिदिएको छ। अनिखेर हामी जे पाए त्यही गर्ने, जे पाए त्यही बोल्ने, यो कोही होइन, यो केही होइन। त्यसैले होइन नभन, छैन नभन, म छु सबको घटमा, सबको घटमा ईश्वर टम्म, सुरमुनिदेखि म लाइकिरा भुसुनासम्म छु। के भुसुना तिमी हेप्ने? जब भुसुनालाई पनि हेप्ने लक्ष्य तिम्रो भयो भने त्यो भुसुनालाई हेपेको पनि म सहन सक्दिनँ। अब मान्छेलाई त छोडिदेऊ। त्यसले तिमी बदला लिन नखोज भक्तहरू। हे भगवान तुम शरणम, तिमी शरणम भनेर भन्यौ भने तिम्रो काम म गर्छु है। बाणी बुझे पुग्छ, बाणी बुझे पुग्छ, बाणी बुझे पुग्छ भनेको मतलब हेरौँ त, हामीलाई मैले बारम्बार भनेको छु, हाम्रो यहाँ समितिलाई पनि भने मैले, यो मठ मन्दिरमा जहाँसुकै कार्यक्रममा यो कारणले कि पहिला पहिला त मठ मन्दिरमा आफै गएर भन्थेँ, अनि कति गाली खाएर आउनु पर्थ्यो होइन। अहिले समिति भनेको त्यो एउटा बार हो नि, बारहरूले काम गर्दैन भने समिति रमिति मात्रै हुन्छ। त्यसले हामीहरू पनि मठ मन्दिरका कुनै पनि समिति हुन्छौँ, कुनै पनि त्यहाँनिर त्यो अबिर केसरी मिसाएर चामल नल्याउनु है, सबैले यो चामलहरू दाल चामल सबै लिएर जानु भगवान्लाई। एक चामल मात्रै बोकेर जाने होइन। त्यो मठ मन्दिरबाट आएको धन सम्पत्तिले सबै अनाथलाई सनाथ बनाउनु पाइयोस्, भगवान्लाई शरणागति बनाउनु पाइयोस्, भगवान्को भोजन बनाउनु पाइयोस्, त्यो भगवान्का प्रसादी बनाएर त्यो हजारौँ। त्यसैले छरौटे पूजा भनेको त्यही हो कि बिहानभरि माना 2 महिना चामल लिएर गयो अनि मठ मन्दिरमा छर्दै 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 अर्कोले किल्चिँदै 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 गयो, अरूको भक्तिहरू टुक्रा टुक्रा हुँदै जान्छ। त्यसैले चामल छरे कुहिएर जान्छ, दुखी गरिब अनाथले के खान्छ। चामल हामीले फलाएका होइनौँ भक्त, त्यसो भएर हामीले त्यो चामललाई पनि दुरुपयोग गर्नु हुँदैन। चामल त्यसैले भगवान्ले चामल होइन, त्यो मलाई मात्रै दिनका लागि त तिमीले नङले उधारेको चामल दिए पनि पुग्छ, तर मेरा गणहरूलाई दिनका लागि चाहिँ तिमीले चामल दिन पर्यो नि। मलाई त तिमीले त्यो नङले उधारेको, त्यो स्वस्थानीमा सुन्छौ त हामीले, नङले उधारेको जुन चाहिँ अक्षता देऊ मलाई, नङले उधारेको छे नभएको कुनै पनि नटुक्रेको अक्षता देऊ मलाई। साधारण कुराले पनि शराब पर्यो भनेर कति त्यो त साधारण कुरा लेखिएको मात्रै हो, तर कति कारणले शराब पर्छ कि हाम्रो। हामीले साना साना बताउँदा पनि मलाई त्यो नङले उधारेको मलाई धेरै दिनु पर्दैन। अहिले कल्याणीले मागेको किन धेरैजना मेरा अगाडि पछाडि खाने छन्, अनाथ छन्, भक्तहरू पछि लाग्नेलाई खुवाउनु पर्यो, भक्तहरू ठाउँ ठाउँमा अनाथ आश्रम छ खुवाउनु पर्यो, हैन, गुरुकुल छ खुवाउनु पर्यो। यहाँ आइकन दुईटा बोरा चामल 15 दिनभित्रमा दुईटा बोरा चामल देखिएको छ, दिनको एक बोरा 1.5 बोरा चामल सकिन्छ प्रसादी। राम राम राम, हैन। जहाँ आवश्यक छैन नि त्यहाँ मुरीका मुरी दान जान्छ, जहाँ निम्न लागेको छ त्यहाँ तेल थप्न गए पो तिम्रो कल्याण हुन्छ, जहाँ पो धेरै भएर पोखेको ठाउँमा लगेर दान दिन्छौ भने तिम्रो कल्याण कसरी हुन्छ? कल्याण कसरी हुन्छ? नभनी त सुखै छैन, नभनी किन? जान्दैन त भन्नु परेन। त्यहाँ बाटामा बिचरा बसेका छन्, एउटा टिको लाएर भेटी जम्मा भयो भने पनि हैन, त्यहाँ गुरुकुलका केही नभए भने एक महिनाको खर्च चढ्छ। त हो, हामीलाई जलले कस्तो राम्रो धर्म सिकाएको छ, एक एक थोपा थोपा मिलेर समुद्रमा पुग्छ भने तिमी यो सागरमा त्यतिकै लुसु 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 गयौ। त्यसैले तिमीहरू भक्तहरूले पछि गएर भगवान्ले पनि हेर्दै हेर्दै हाँसी हाँसी हिँड्नु पर्दछ, जस्तो दुःखलाई पनि दुःखलाई पनि हेरेर हिँड्ने हो भगवान्ले। त्यसरी आज मलाई भगवान किन दुःख हेरेको छ मेरो भन्छौ नि, यही कारणले हो। भगवान स्वयं माग्न आएको बेलामा हरेक युगमा, अहिले मात्रै होइन, युग युगमा हामीले हेरेर मात्रै बस्यौँ। त अनि जुन ठाउँमा भन्छौँ कि हामीले पनि भन्न सक्छौँ नि त, हामी यति यति गरौँ, हामी यति यति गरौँ, हामी यति यति गरौँ, यहाँ त केही उद्देश्य रहेछ, त्यो उद्देश्यलाई बुझेर कसैले दिने हो। कल्याणीले त 3 वर्ष 4 वर्ष 5 वर्ष हामी एक चम्चा, जहाँ मेरो त्यो जन्मेको ठाउँमा यस्तो माटो छ कि भक्त, त्यहाँनिर एक चम्चा माटो खायो भनेदेखि भोक लाग्दै लाग्दैन। मेरो नामै कमेरो खाने कल्याणी भन्ने थियो पहिला। कमेरो कोरेर भित्तामा लगाएको कमेरो पनि कोरेर खान्थेँ मैले भोक लागिसकेपछि। मलाई त त्यो भए पनि पुग्छ। माटो खाएर, माटो खाएपछि सबै छैन, दही दुध घिउ अमृत सबै माटोमा छ नि, जान्नु पर्यो त खानालाई होइन। अहिले कलियुगमा माटो खाएर हुँदैन। 3 समय 4 समय खुवाएको छ कि छैन हेर्छ होइन। सरकारले पनि हेर्न मात्रै जानेको छ, दिन जानेको छैन। धर्म निरपेक्ष गर्ने सरकार। त्यसैले मैले धर्म भनेको सापेक्ष छ। त्यसैले धर्म छाडेको मान्छेले कि दिन नजान्नु भनेको, मान्छे हेरेर दान गर्नु। फलानु पण्डितले त्यहाँ गएर त्यत्रो उठायो, त्यो होइन। हाम्रो के भन्छौँ नि, हाम्रो एउटा त्यो एउटा चाहिँ समिति अथवा चाहिँ के न के भनेको त्यो एउटा चाहिँ ल यति गर्नुपर्छ है, तिमीले यति गर्नैपर्छ, यहाँ एउटा ठुलो मन्दिर बनाउनु लाग्यो हामी त्यसै भन्थ्यौँ होइन। र आज कल्याणीले देवघाटमा मागेको भएर जहाँसुकै अहिले हामी तिनवटा, यो समय मैले तिनवटा कथा लगाउँदाखेरि यस्तै खालको चाहिँ सुन्छु कि मैले हाम्रो ठाउँमा त केही होइन गरेको। मैले त विदेशमा गएँ भने पनि त्यहाँ पनि दुखी देख्छु, त्यहाँको पनि मैले सम्पत्ति लिँदिनँ, त्यही ठाउँलाई दिन्छु मैले। मेरो लक्ष्य त्यस्तो हो। सो खुसीले बुझेर आएर आफ्नो गुरुको गऱ्यो भने आफ्नो ठाउँमा यो संसारमा भएको सबै हाम्रो हुन्, दुखी हाम्रै हुन्, सुखी हाम्रै हुन्। त्यसैले हामीलाई भगवान्ले कुबेर बनाइदिएको छ भनेर आज हामी कुबेर भयौँ। कुबेर जस्तै भएर झलझलाकार सुन चाँदी हिरामती होइन, जतासुकै कति राम्रा सुगन्धितमा बसेर भोलि हामीहरू यस्तै दुर्गन्धितको झिङ्गा भएर बस्नुपर्दछ घुमेर दान नगर्ने भक्तहरू। त्यसैले दान भनेको के हो? समय दान। दान भनेको के हो? सुनेर बुझेर सत्पात्रमा दान दिनु, त्यो दान हो। जहाँ कि त्यो दान उठाएर रक्सी नखाउन्, मासु खाउन् नखाउन् होइन, अनि दान उठाएर चाहिँ भट्टीमा नजाउन्, दान उठाएर चाहिँ उहाँ कहाँ जान्छन्? दान उठाएर कोही देश विदेश पनि जान्छन्, कोही दान उठाएर आफ्नो परिवार मात्रै पाल्छन्। कल्याणीले सबै विश्वमा भएका प्राणी प्राण मेरै हो, त्यसैले म भनेर जसले शिव भनेर, जसले राम भनेर, जसले कृष्ण भनेर, जसले भगवान भनेर, हेर्नु त अहिले बाटोमा यहाँ पहिला पहिला यहाँभरि बसे जस्तो लाग्थ्यो कि नि, अहिले माग्नेलाई बिचरा माग्नेले पनि त सदुपयोग नगर्ने भएर एउटा माग्नेले गर्दाखेरि अर्को माग्नेलाई साह्रै दुःख, माग्ने पनि मागेर खान पाएन। कसको के जान्छ, कसैको एक मुठी दिएर, तर दिनुपर्छ भन्ने मेरो लक्ष्य हो।
एउटा मूर्ति भनेको त एउटा हामीले भगवान्लाई त देखाउने मात्रै हो, भगवान्को जति पनि चढेको खाने हामीहरू होइन सबैजना, भनौँ त। त्यसै भगवान्लाई कुनै पनि एउटा मूर्ति थापना गरेको छैन भने पनि हामीले भगवान्लाई हे भगवान् पहिला ऊ त्यस्तो थाली एउटा राख्ने चलन थियो होइन। अहिले थरी थरीका मूर्ति देवी देवताहरू राखेर त्यो भगवान्लाई एउटा माग्ने बाटो बनाएको हुन्छ मान्छेले। तर त्यो भगवान्लाई हामीले हृदयमा थापना गऱ्यौँ भने पनि कसैको हृदयमा उद्देश्यलाई बुझेर ओहो कहाँ छस् त ईश्वर भन्दा म जसले विद्या छैन, बुद्धि छैन, जसले पढेको छैन, लेखेको छैन अथवा चाहिँ केही देखेको छैन, संसार देखाउने विद्याका विद्या प्रदायिनी विद्यादानम करोतु मे। जब विद्या बुद्धि हाम्रो धर्म संस्कृतिलाई बचाउनुको लागि हामीहरूले आफ्ना नाता नातिना पनि कसैलाई त्यो गुरुकुलमा पढाउने इच्छा भयो भने त्यो पनि राम्रो हो। तर हामीले त्यहाँ निःशुल्क किन भन्दा हामीले निःशुल्क पढाएको भएर हामीले माग्नु परेको हो। हामीहरूको मानव मठ, हाम्रो भेटीघाटी हामीहरूले ए सन्तान भनेर आफ्ना छोराछोरीको निम्ति कल्याणको लागि, विद्याको लागि, गुरुकुलको लागि अनि हामीले त्यस्तो दानले गर्दाखेरि भगवान्लाई अथवा चाहिँ भगवान्लाई होम आदि यज्ञको लागि जसमा जुनमा सधैँ अखण्ड हवन चलिरहेको छ, वातावरण शुद्धिकरण हुन्छ, रोग निवारण हुन्छ। अघि भर्खर यहाँ धुप, त्यहाँबाट दुर्गन्धित आएको थियो, यहाँ धुप सल्काउँदाखेरि आनन्द भयो, शान्ति भयो। त्यसैले हामीले मनको धुप मनको पाती भन्नको लागि चाहिँ सबै स्वास्थ्य हुनुपर्छ, सबैभित्र सुगन्धित आउनुपर्दछ। त्यसैले धुप दीप नैवेद्य जे जति भनिन्छ नि, यी हामीले भगवान्लाई जुन चढाएको छ त्यो भगवान्ले दिएको, भगवानको तन मन धन जन हो तिम्रो, तिम्रो तिमीलाई अर्पण, के छ र मेरो प्रभु, के छ र मेरो। लाखबत्ती बाल्ने सट्टा चाहिँ हामीले बीसौँ वर्ष ओढ्छन् कपास दान गरौँ, सिराक डठना दान गरौँ, लाख बत्ती बाल्नु हुँदैन भक्तहरू। अर्कोचोटि सूर्यको अगाडि तिमीले 10 करोड 10 अरब बत्ती बालेछौ भने पनि सूर्यको अगाडि कमै हुन्छ। सूर्यकै उज्यालोले जित्छ भने तिमीले भावको बत्ती बिहान एउटा दुईवटा पञ्चबत्ती पाँचवटा बत्ती अथवा चाहिँ पाँचवटा होइन, जति सुते 12 सुते 15 सुते कति सुते बत्ती बाल्ने भन्नै पर्दैन। तिमीले कतिवटा ज्ञान बुझ्ने भन्ने त्यही हो कि कतिवटा ज्ञान बुझ्ने, तिमीले कतिवटा पालना गर्ने नियम, पञ्चशील पञ्चनियम, अष्टशील अष्टनियम होइन, अष्टसिद्धिका दाता। भक्त भनेको कस्तो हुनुपर्छ? हनुमान जस्तो हुनुपर्छ। भक्त भनेको कस्तो हुनुपर्छ? मीरा जस्तो हुनुपर्छ। म मीरा जस्तो भक्त पनि जति हामीहरू भएर नै आज धर्मको रक्षा भएको छ। त्यसैले हामी मीरा पनि यहीँ छौँ। कथाको मीरा मात्रै होइन हामीहरू, कथाको मात्रै रामश्याम होइन हामीहरू। हामी कथा जुन चाहिँ कथा पुराण वेद शास्त्रमा भएका भगवानहरू पनि हाम्रो जसको हृदयमा झलझलाकार भयो, यो सुन्ने साथै हो दौडेर दौडेर आउँछ। पहिला बिचरा दौडेर आउँदाखेरि त्यो धामी झाँक्रीले, अघि मैले भन्दै थिएँ नि, दोलाखामा मेरो आमालाई कति त्यस्तो कुटाइ खाएको, जहाँ त्यो भगवान्को नाम भयो त्यहीँ त्यो यो मासु उब्रिन्छ नि त होइन, सरसर सरसर कम्पा जस्तो, अनि यो बोक्सी, यो काँची बोक्सी हो। पछिसम्म कति बोक्सीको छोरी भनेको त अहिले त भगवान् भनेर मान्दा रहेछन् भनेर चाहिँ अहिले भन्दैछन् क्या त्यता, बुझेन त? बोक्सी भन्थे, बोक्सी त्यो भावले कम्पा हुनेहरूलाई पनि बोक्सी। त्यसैले भावलाई पनि देखाउनु हुँदैन। हामीलाई कम्पा हुन्छ भक्तहरूलाई, र कम्पा हुने भक्तहरूलाई त्यो भावलाई रोक्नु पर्दछ। भावलाई रोक्न जानेनौँ भने कल्याणीसँग सिक्न आउनु पर्दछ। म सिकाउन आएको। ल हामीहरू धेरैजना यस्तो भक्तहरूलाई मैले सिकाएको छु। हामीहरूलाई पनि सिक्ने इच्छा छ भने त्यो भावलाई के गर्ने? भावलाई गङ्गामा पुर्याउने हो कि कैलाशमा पुर्याउने हो?
गङ्गामा पुऱ्याए पनि त्यो गङ्गाको टुङ्गै छैन, निशानाको टुङ्गै छैन, कहाँ गएर टुङ्गे? कैलाशमा पुगे पनि यो कैलाश मात्रै होइन, कुन कैलाशमा पुग्ने? त्यसैले ध्यान कैलाशमै पुग्नको लागि हामी तन्त्र मन्त्र जन्त्र यन्त्रभन्दा पनि सबैभन्दा ठुलो ध्यान हो। अहिले हामीहरू एकछिनका लागि हामी नाच गान बजाउन गरे तापनि हामी ध्यानकै लीन भएर, ध्यानमा लीन भएर हाम्रो नाच्न गाउन बजाउन भए तापनि भगवान्मा त्यसो मन जाओस् भन्दै यो बाणीलाई यहीँ विश्राम गराउँछु। बेलुका सबैजना उपस्थित भएर आरतीको भाग दिउँ। यहाँ अति दिव्य दिव्य आरती हुन्छ, अति राम्रो आरती हुन्छ। त्यो आरतीमा सबैले भाग लिनलाई आउँ। अब आउने दिनहरूमा अझ 15 दिन बाँकी छ, सबैजना उपस्थित भएर यहाँ मात्रै होइन, कल्याणी के उद्देश्यले आएको, हामी किन आएको उद्देश्य, हाम्रो उद्देश्य बुझाउनको लागि म आइरहेको छु। हामी किन आएको यो पृथ्वीमा, धरातलमा किन त्यतिका दुःख पाएको छौँ, त्यो कष्ट पाएको छौँ, न धनले सुखी छौँ, न जनले सुखी छौँ, न रूपले सुखी छौँ, सबै कुरामा हामी किन दुखी भएको छौँ? कहिले एकछिनको लागि रूपमा घमण्ड आए तापनि एकछिन त्यो रूप विरूप हुन्छ, कुरूप हुन्छ। त्यो दिन हामीलाई हरेक यो धरती प्रकृति नै कुरूप भएर विरूप भएर त्यस्ता उथल पुथल हुने दिनहरू देखिरहेको छ। त्यही भएर हामीले भक्तहरू समय दान दिउँ। भोलिको दिन पनि हामी जोडिनेको लागि, जोडाउनको लागि यो ओम शिवशक्ति कल्याणी केन्द्रमा हामीहरू जोडियौँ र हामीहरूले हरेक ठाउँमा शाखाहरू खोलेर हामी पनि ओम शिवशक्ति कल्याणी केन्द्रका हामी भक्त परिवार भयौँ, सदस्य परिवार बनेर अझ पनि हामीहरू यो महिमालाई बुझौँ। यो वाणीकै संरक्षण गर्नको लागि खोलेको ओम शिवशक्ति कल्याणी केन्द्र संस्था हो। त्यत्तिकै भन्न, बडबडाउन, थरथराउन अथवा भन्दै हिँड्न मिल्दैन। त्यसैले यो संस्था उपदेश जुन चाहिँ सुनाएर बुझाएर हामीहरू पृथ्वीमा आएको उद्देश्य बुझ्नको लागि यो संस्थाले गरेको कार्यहरू के के छ हामीले बुझौँ र हामीहरू अधुरा अझ पनि बाँकी भएका अधुरो कार्यहरू पहिला सम्पन्न भएका भक्तहरू कामधेनु गाईसरी गरेर हाम्रो संस्था हाम्रो अग्निहरूको रक्षा गरेका छन्। कामधेनु गाईले दुध दिन कहिले छोड्दिनन्। जस्तै हाम्रा भक्तहरूले जतासुकै जे कार्य गर्दा पनि आफ्नो तन मन धन लगाइरहेको हुन्छ। तर हामीहरूले पनि यो सरल यो नदी बगे जस्तै भक्तहरू आइरहेको बेलामा सबैले यहाँ मन्दिरमा धेरै धेरै ल्याएको हुँदैनौँ, थोरै थोरै अथवा चाहिँ आज त्यहाँ लिएर जाउँ है, अलिकति केही लिएर जाउँ, सबैजना एकजुट भएर केही लिएर जाउँ, दान पनि लिएर जाउँ, अलि ठुलै दान दिउँ, त्यहाँ त ठुलै उद्देश्य रहेछ भनेर सबैले यो हाम्रा उद्देश्यहरू के के हुन् महाकल्याणी युट्युब च्यानलबाट बुझेर हामीहरूले चाहिँ यो उद्देश्यलाई बुझेर अनि यहाँ आउँदाखेरि हामीलाई सजिलो पर्छ। यही यहाँ आएर ए म त त्यहाँ त गएको थिएँ, कल्याणी मातालाई त देखिनँ, अब मेरो समय धेरै समय अब यो शरीरबाट सके बिदाई हुने, अनि बिदाई भएन भने पनि ध्यानमा बस्ने, आनन्द ध्यानमा बस्ने, नबोल्ने। जति बोल्यो नसुनेपछि, नसुनेर नबुझेपछि त्यो भक्तलाई नि पोल्छ, नबुझेपछि बुझाउँदा पनि नबुझेपछि हामीलाई नि पोल्छ, कल्याणीलाई पोल्छ, दुइटैलाई पोल्यो, के काम छ होइन? नबुझेपछि होइन, पढायो पढायो अनि फेल मात्रै भइराख्यो भने के हुन्छ? हरेक आमाहरू रुन्छौँ कि रुँदैनौँ? त्यसैले कल्याणी पनि त्यसै गरी रोइरहेको छु। त्यसैले हामीहरूले यो बाणीलाई सबैले बुझ्यौँ भन्दै यो बाणीलाई विश्राम गराउँछु। अब यहाँ आरती गर्दछन्, अति मिठा मिठा पावन भजन कीर्तनहरू यहाँ भइरहेको छ।